ओम शान्ति शान्ति मत फैलाओ।
यस विद्यालयको यो कार्यक्रम हेर्न आउनुभएका अभिभावकलाई भोलिन्टियर भाइ बहिनीहरूले एउटा सिधा लाइनमा बसालिदिनु होला ताकि यहाँबाट हेर्ने बेला पनि राम्रो बनोस्। खिमबहादुर शाह ब्यानर सिधा भयो भने यहाँबाट पढ्न सजिलो हुन्छ, त्यति ख्याल गरिदिनु होला। साह्रै राम्रो हाम्रो खिमबहादुर शाहका माध्यमिक विद्यालयका भाइ बहिनीहरूको र्याली देखिएको औपचारिक रूपमा सञ्चालन गर्न गइरहेको छु। यो सञ्चालन गर्दै गर्दा अफिसियल मित्रलाई विद्यालयका र्यालीहरू मिलाएर राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। नगर।
हामीले यो कार्यक्रम सम्पन्न गर्नका निम्ति उद्घाटन समारोहमा हाम्रो निम्ति आएका छौँ। सबै विद्यालयका प्रधानाध्यापक लगायत यो क्षेत्रका शैक्षिक व्यक्तित्वहरूलाई निम्त्याएका छौँ। खेलाडी भाइ बहिनीहरूलाई यहाँ सहभागी गराएका छौँ। यो खेलले वास्तवमा लमही नगरपालिकाको एउटा अनुशासन, मर्यादा र शैक्षिक अवस्थालाई झल्क्याउने गरी यो खेल सम्पन्न हुनेछ। खेल सम्पन्न गर्नका निम्ति सबै खेलाडी भाइ बहिनीहरू, यसका रेफ्रीहरू, सरहरू असाध्यै मर्यादित ढङ्गले यो सम्पन्न नहुँदासम्म एउटा सबैले अनुसरण गर्ने लायक लमही नगरपालिकाको राष्ट्रपति रनिङ सिल्डबाट हामीले सिक्नुपर्छ भन्ने खालको एउटा सन्देश प्रवाह गर्ने गरी यो खेललाई सम्पन्न गर्नुहुनेछ, सहभागी हुनुहुनेछ भन्ने कुरा तपाईँहरूका बीचमा राख्दै यो कार्यक्रमलाई असाध्यै सभ्य र भव्य ढङ्गले सम्पन्न गर्नका निम्ति हामी सबैको सहयोगको जरुरी छ। त्यो सहयोग गरिदिनका निम्ति सबै खेलाडी भाइ बहिनीहरू, विद्यालयका सबै विद्यालयबाट आउनुभएका सरहरू, सहभागी सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र कार्यक्रमलाई असाध्यै व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निम्ति कार्यक्रम सञ्चालकलाई अनुरोध गर्दै म अध्यक्षता आसन ग्रहण गर्दछु। हवस्, धन्यवाद।
त्यसैगरी निर्देशक कमिटिका सदस्य तथा लमही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री गेहेन्द्र बहादुर डाँगे सरलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ होला। त्यस पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरूका ताली नरोकियोन्। त्यसै गरी यस लमही नगर श्री रविन्द्र छेत्री सरलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। क्रमैसँग यस निर्देशक कमिटिका सदस्य तथा वडा प्रहरी कार्यालयका प्रमुख श्री प्रज्वल थपलिया सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। सदस्य श्री किशन भट्टराई सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। झाँकी व्यवस्थापन उपसमिति सदस्य श्री बसन्त प्रकाश चौधरी सरलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
वार्ड नम्बर 1 का वार्ड अध्यक्ष श्री नुमराज पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वार्ड नम्बर 2 का वार्ड अध्यक्ष श्री नेपालु चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वार्ड नम्बर 3 का अध्यक्ष श्री बाबुराम चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्री मोहन गिरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वार्ड नम्बर 8 का वार्ड अध्यक्ष श्री मेघनारायण चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी वार्ड नम्बर 9 का।
अनुरोध छ। त्यसैगरी एन प्याप्सन दाङका उपाध्यक्ष नेपाल अभिभावक महासंघ प्रदेश गोर्खा मोडल स्कुल लमहीका CEO doctor Jeevraj Acharya सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी समाजसेवी तिलक बहादुर केसी सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसैगरी नेकपा लमहीका नगर अध्यक्ष श्री अमर कंवर नवीन सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। हामीले देखिरहेका छौँ यतै हामी अतिथि आसन ग्रहणको क्रममै छौँ। यसै गरी आसन ग्रहण गरिदिनका लागि आदर्श मावि लमहीका सहशिवारी सर आइसक्नु भएको छ, आसन ग्रहण गरिसक्नु भएको छ। मैले अघि नै झुकेछु, हाम्रो अमरबहादुर कंवर नवीन नगर इन्चार्ज हुनुहुँदो रहेछ। नगर इन्चार्ज उहाँलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गरिसक्यौँ। त्यसै गरी वडा नम्बर 5 का वडा सदस्य श्री जगनारायण चौधरी सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि बाल जनता आवासीय माध्यमिक विद्यालय बनगाउँका प्रधानाध्यापक श्री चेतलाल चौधरी सरलाई हार्दिक अनुरोध गर्दछौँ। चेतलाल सर आसन ग्रहण गरिदिनका लागि अगाडि आइदिनु होला। त्यसै गरी सूर्यविनायक मावि नर्तीका प्रधानाध्यापक श्री विष्णुप्रसाद पौडेल सर अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु होला, गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी राप्ती मावि उचा निम्बुका जङ्गबहादुर चौधरी सरलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध छ। त्यसै गरी मावि सोनपुरका प्रधानाध्यापक श्री सतीश गौतम सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध छ। बगर बाबा माध्यमिक विद्यालय रिहारका प्रधानाध्यापक श्री विष्णुजङ पाण्डे सरलाई अगाडि हार्दिक अनुरोध छ। त्यसै गरी खिमबहादुर शाह माध्यमिक विद्यालय कोलहीका प्रधानाध्यापक श्री शेरबहादुर डाँगी सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बाल जनता आवासीय माध्यमिक विद्यालय बनगाउँका प्राध्यापक श्री रोबर बहादुर केसी सरलाई अतिथिको रूपमा आसन ग्रहण गर्दछौँ। बाल जनता आधारभूत विद्यालय बनगाउँ, मैले अघि नै झुकेछु। त्यसै गरी आधारभूत विद्यालय भरत कुण्डका प्रधानाध्यापक श्री दिलीराज भण्डारी सरलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ।
यसै गरी आधारभूत विद्यालय सुन्दरीका प्रधानाध्यापक श्री महेन्द्र केसीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्राथमिक विद्यालय हरदवाका प्रधानाध्यापक श्री हेमराज खड्काज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्राथमिक विद्यालय भ्यू सुनपुरका प्रधानाध्यापक श्री ओम प्रकाश बस्नेतज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रावि असानीका प्रधानाध्यापक खमान सिंह खड्काज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रावि दुमदुमा खैरीका प्रधानाध्यापक श्री भीमबहादुर चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बसन्त प्रकाश अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रावि बौराहाका प्रधानाध्यापक श्री दिलबहादुर ओलीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रावि टिकुलीगढका प्रधानाध्यापक ओमिता चौधरीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मदरसा नुरुल इस्लाम विद्यालय लमहीका प्र इम्तिहान अहमदज्यूलाई आसन ग्रहणका।
रोजी बर्ड्स बालबाटिकाका सम्पूर्ण भोलिन्टियर सदस्यहरू, शिक्षकहरू ग्रहणको कार्यक्रमलाई हामी जारी नै राखिरहेका छौँ। यसै गरी आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। रोजी बर्ड्स बालबाटिका लमहीका भाइस प्रिन्सिपल गर्दछौँ वा प्रतिनिधिले आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। श्री गोरक्ष शिक्षा सदन लमही रातो डाँडाका Good Life Pre Primary School and Day Care सेन्टरका सङ्गीता शाहलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि। ए भाइ, माइक बिग्रियो।
यो सर, यो मलाई दिनु कुन चाहिँ?
हाम्रो शिर सदैव ठाडो छ। यस्तो गौरवान्वित हामी देशमा जन्मेका हामी नेपालीहरूको राष्ट्रिय गान हाम्रो सदैव हाम्रो शिरमा रहन्छ। सम्पूर्ण खेलाडीहरू अगाडि ड्यासमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू सम्पूर्णलाई राष्ट्रिय गानमा उठेर सहभागी भइदिनका लागि हार्दिक अनुरोध गर्दछु र राष्ट्रिय गान बजाइदिनका लागि प्राविधिक मित्रलाई म हार्दिक अनुरोध गर्दछु।
यतातिर ठाउँ खाली भएको छ। अफिसियल मित्र र भोलिन्टियर साथीहरू यो साइड, यो पश्चिमतिरको साइडबाट खाली हुँदै रोजी आफ्नो पूर्व ठाउँमा आउने हो र रोजी बर्ड्सको टिम अघि बढ्दैछ, अघि बढोस्। रोजीको पछाडि अर्को मूल्याङ्कन समितिको साथीहरूले मार्च पास्टलाई मूल्याङ्कन गरिदिनु होला। भोलिन्टियर मित्रहरू पछि स्कुल आइरहेको छ, उक्त स्कुललाई व्यवस्थित तरिकाले म्यानेज गर्नुहोस् र यो विद्यालय आफ्नो ठाउँमा जाने बेला अर्को विद्यालयलाई ठ्याक्कै त्यसको पछाडिबाट यहाँहरूको मार्च यहाँ अगाडि महत्त्वपूर्ण रहनेछ। यहाँबाट हेर्ने टिमले यहाँहरूको अनुशासनलाई पछाडिसम्म हेरिरहेको छ।
हेर्नुभयो, यसको मूल्याङ्कन गर्नुभएको छ। अतिथिहरू आउँदै जाँदा हामी आसन ग्रहण गराउने नै छौँ। हामी अब तपाईँहरूलाई आफ्नो मन्तव्यले, आफ्नो विचार र भावनाले यस विद्यालयको तर्फबाट, यस कार्यक्रमको तर्फबाट सम्पूर्ण उपस्थित महानुभावलाई स्वागत गरिदिनका लागि आफ्नो स्वागत मन्तव्य राखिदिनका लागि पूर्ण ओली सरलाई म ड्यासमा आमन्त्रण गर्दछु। पूर्ण ओली सर, स्वागत मन्तव्यका लागि।
धन्यवाद कार्यक्रम सञ्चालक सर निमानन्द गैरे। दोस्रो राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता 2076, त्यसै गरी विभिन्न विद्यालयबाट पाल्नुभएका पर तथा खेलकुद शिक्षक मित्रहरू, व्यक्तित्व विकासको महत्त्वपूर्ण पाटो हो। भर्खरै केही महिना अगाडि नेपालमै साफ गेम प्रतियोगिता भएको थियो। त्यो प्रतियोगितामा नेपालले उपलब्ध गरेको उपलब्धिले नेपाललाई सार्क लेभलमा तथा सम्पूर्ण एसियामा एक प्रकारको खेलकुदमा केही गरिरहेको छ है भन्ने खालको सन्देश अगाडि दिन सफल भएको थियो। आज दाङ जिल्लामा राष्ट्रपति रनिङ, दोस्रो राष्ट्रपति रनिङ सिल्ड चलिराख्दै गर्दाखेरि दोस्रो राष्ट्रपति रनिङ सिल्डको पहिलो प्रोग्राम दाङ जिल्लामा लमही नगरपालिकाले आयोजना गर्न गइरहेको छ र यसमा चाहिँ आयोजक विद्यालयको तर्फबाट हामीहरू तपाईँहरूको अगाडि छौँ। यसको लागि म खुसी व्यक्त गर्दै र एउटा कुरा जानुभन्दा पहिला म लामो समय लिँदैन। 18 वर्षभन्दा मुनिको यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा आजसम्म मात्रै हामीले खेलकुदलाई साँच्चीकै खेलकुदकै रूपमा विद्यार्थीहरूले जोस जाँगरको साथमा खेलाडी बन्ने भावना लिएर यहाँसम्म जसरी आइपुग्नु भएको छ, राज्यले योभन्दा माथि जाँदै गर्दाखेरि खेलाडी भाइ बहिनीहरूको लागि, खेलाडीहरूको लागि केही चिज सोचोस् भन्ने आग्रह गर्न चाहन्छु। आजसम्म नेपालमा चाहिँ 18 वर्षभन्दा पहिला खेलकुद, 18 वर्षपछि खेल र कुद भएको छ। 18 वर्षसम्म जसरी जोस जाँगरका साथ राष्ट्रको लागि गर्छु भन्ने भाइ बहिनीहरू 18 वर्ष क्रस गरिसकेपछि आजसम्म खेलिरहेको हुन्छ र अब योभन्दा पछि चाहिँ पासपोर्ट बनाएर कुदिरहेको हुन्छ।
खम्बा बन्न सक्छौँ, हामी राष्ट्रका एउटा धरोहर बन्न सक्छौँ भन्ने कुरा हामीलाई भनेर जानुभयो। स्वागत गर्दै धन्यवाद। यसै गरी आजको यो दोस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको समुद्घाटन कार्यक्रम रहेको छ। यसलाई उद्घाटन गरिदिनका लागि प्रमुख अतिथि रेवती रमन शर्मा सर, अन्य विशिष्ट अतिथिहरूलाई पानसमा बत्ती बालेर आजको यो दोस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई उद्घाटन गरिदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। मैले स्वागत नृत्यको लागि पृथ्वी चौधरी सरलाई तयारी अवस्थामा रहनका लागि हार्दिक अनुरोध गरेँ। पृथ्वी सर आफ्नो नृत्यको लागि तयारी अवस्थामा रहिदिनु होला। स्वागत नृत्य यहाँको जिम्मामा परेको छ। राख्दैछौँ। स्वागत नृत्य लिएर आउँदैछन् भाइ बहिनीहरू नेहा चौधरी, सम्झना चौधरी, अञ्जली चौधरी, रूपा चौधरी, अन्सु चौधरी, सीमा चौधरी, आशिका चौधरी, सोनु चौधरी, सिन्धु चौधरी, सन्जु चौधरी, कृष्ण चौधरी, सुशीला केएम, अञ्जली चौधरी, सुजाता चौधरी, आशा चौधरी, सुन्दरी चौधरी, पुष्पा चौधरी र सिमरिका चौधरीको यो बैठकको सखियै हो भन्ने नाच स्वागत नृत्यको रूपमा तपाईँहरूसँग हामी राख्न चाहन्छौँ। पृथ्वी सरलाई तयारी अवस्थामा रहनका लागि मैले अघि नै भनिसकेको थिएँ, भाइ बहिनीहरूलाई लिएर कृपया ढिलो नगरिकन स्वागत नृत्य प्रस्तुत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
मिठो शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु नारायण भूषाल सर।
लमही नगरपालिकाद्वारा आयोजित दोस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2076 का अध्यक्ष लमही नगरपालिकाका मेयरज्यू, विशिष्ट अतिथि प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका प्रदेश सभा सदस्य माननीय रेवती रमण शर्माज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख वा प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयका प्र एवं प्रतिनिधिज्यूहरू, लब्ध प्रतिष्ठित बुद्धिजीवी व्यक्तित्वज्यूहरू, शिक्षक शिक्षिका साथीहरू, उपस्थित पत्रकारज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू एवं सम्पूर्ण उपस्थित महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट, संस्थागत विद्यालयहरूको तर्फबाट समेत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। खेलकुदको माध्यमबाट अनुशासित, मर्यादित, स्वावलम्बी, राष्ट्रभक्त एवं देशप्रेमी जनशक्ति उत्पादन गर्ने उद्देश्यले सुरु भएको यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता यो देउखुरीकै इतिहासमा यस वर्ष संस्थागत विद्यालय आयोजक विद्यालय भएर सञ्चालनको सुरुवात भएको छ। शिक्षासँग खेलकुद जोडिने विषयवस्तु भएको हुनाले हाम्रा सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू खेलमा सक्रिय रूपमा सहभागी भइरहनु भएको छ। यो दोस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता विगतका राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताहरूमा भएका कमी कमजोरीहरूको समीक्षा गर्दै निर्विवाद तरिकाले अनुशासित, मर्यादित, सभ्य र भव्य तरिकाले सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय महत्त्वपूर्ण व्यक्तित्व नारायण आचार्य सर। र हामीले अब योगा देखाउँदैछौँ। यहाँ जो रोजी बर्ड्स बालबाटिका भाइ बहिनीहरूबाट योगा प्रदर्शन हुँदैछ। योगाको लागि सम्पूर्ण भाइ बहिनीहरू अगाडि आइदिनुहोस्। योगामा भाग लिएका भाइ बहिनीहरू, अगाडितिरको लाइनको भाइ बहिनीहरू।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हामी सबैको एउटै विद्याको यो मन्दिर हो। हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका। हाम्रो रोजी।
शिक्षकहरू सचिवालयमा गइदिनुहोस्।
ॐ जपाकुसुमसङ्काशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। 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 यो नेपाली सियो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सियो चाली संसारमा लम्किन्छ।
पैसा होइन पासो छ परदेशमा, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश शान्तिको गुण सानो देशमै बना। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरखगार शान्ति वैभव देशमै फुल्छ। हो धनै त भाग्यमा भए जति नै मिल्छ, पौरखगार शान्ति वैभव देशमै फुल्छ। निधर हुन्छ चाडबाडमा टिका हुन्न, थकेसी निदाउनेको काखै हुन्न, पन्छी फर्के स्वदेश शान्तिको गुण सानो देशमै बना। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। देख्छन् खुसी तस्बिरमा मनमा हुन्न, एकान्तमा नरोएको दिनै हुन्न। फर्केर आऊ पन्छी फर्केर आऊ, शान्तिको गुण लडे चारै प्रहर नसुतिकन, खाना छैन लडी नै रहे भोक पनि नभनिकन, बैरी पानी थुन्दा पानी पनि नखाई झन, भोकै तिर्खै पुर्खाले लडे अब हामी के गरौँ भन। हामीलाई नाला पानीको पानी पिउने धोको छ, हामीलाई नाला पानीको पानी पिउने धोको छ। नाला पानी युद्धमा हाम्रा पुर्खाले भोगेका व्यथा, यति हुँदा डटेर लड्ने नेपालीको सुनेर कथा। जर्मनीका कैजर भन्थे सारा विश्व आओस् लड्छु, तर नाम गोर्खाली सुन्दा मेरो मुटु थरथरी काम्छ। हामीलाई टिस्टा नदीमा घुँडा धुने धोको छ, हामीलाई टिस्टा नदीमा घुँडा धुने धोको छ।
प्रचोदयात्।